नमस्कार साथीहरु, म तपाईको चिरपरिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। अम्बा अर्थात् बेलौती नेपालको प्राय सबै स्थानमा पाइने फल हो। तपाई हामीले अम्बाको फलको फाइदाका बारेमा सुनेकै छौँ, तर यसको पातमा समेत फल जतिकै गुणकारी तत्व पाइन्छन् भन्ने कुरा धेरै कमलाई थाहा होला। अम्बाको पातमा फाइबर, पेक्टिन, एन्टिअक्सिडेन्ट, भिटामिन सी लगायतका विभिन्न तत्व प्रचुर मात्रामा पाइन्छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। तपाई हामीले अम्बाको अनेकन फाइदाका बारेमा धेरै सुनेका छौँ, तर आज हामी तपाईलाई अम्बाको पातमा पाइने गुणका बारेमा बताउनेछौँ। साथीहरू आउनुहोस्, अम्बाको पातमा पाइने अनेकन रोग निको पार्न सक्ने गुणका बारेमा जानकारी लिउँ। अम्बाको पातको सेवनले मधुमेह अर्थात् सुगर रोगलाई निको पार्छ। यसको सेवनले शरीरमा चिनी अर्थात् ग्लुकोजको मात्रा कम गरिदिन्छ। मधुमेहबाट छुटकारा पाउन चाहने जोसुकैले अम्बाको पातको धुलो खानु स्वास्थ्यका दृष्टिकोणले लाभदायक मानिन्छ। यसका लागि अम्बाको पातको धुलो अर्थात् चूर्ण बनाएर हरेक दिन बिहान मनतातो पानीसँग लिनुपर्छ। अम्बाको पातको सेवनले पाइल्सका बिरामीलाई पनि निकै राम्रो गर्छ। यसको पातको चूर्णलाई सुत्नुभन्दा अघि एक गिलास पानीमा राख्ने र सोही पानी हरेक दिन बिहान पिउने गर्दा पाइल्स निको हुन्छ। अम्बाको पातको सेवनले क्यान्सरको जोखिम कम हुन्छ। डाक्टर अन्जु सुदका अनुसार अम्बाको पातको नियमित सेवन गर्ने व्यक्तिमा स्तन, प्रोस्टेट र मुख सम्बन्धी क्यान्सरको जोखिम कम देखिन्छ। विभिन्न वैज्ञानिक अध्ययनका अनुसार यसमा पाइने एन्टिअक्सिडेन्ट लाइकोफेनी भन्ने तत्त्वका कारण क्यान्सर जन्य रोगबाट शरीरलाई टाढा राख्न मद्दत मिल्छ। अम्बाको पातले मोटोपन र तौल घटाउन निकै सहयोग गर्छ। यसका लागि अम्बाको पातको धुलो अर्थात् चूर्ण बनाएर हरेक दिन बिहान मनतातो पानीसँग लिनुपर्छ। यदि तपाईलाई हाड जोर्नीको दुखाइको समस्या छ, त्यसो हो भने अम्बाको पातलाई पिनेर दुखाइ भएको स्थानमा लगाउँदा दुखाइ कम हुन्छ। यसका लागि अम्बाको पातलाई पिनेर यसलाई डाडु वा कचौरामा राखेर तताएर लगाउनु पर्छ। जो व्यक्तिमा स्वप्नदोष र शीघ्र पतनको समस्या छ, त्यस्ता व्यक्तिले अम्बाको पातलाई पिनेर त्यसबाट निस्केको रस एक गिलास पानीमा मिलाएर पिउँदा यस्तो समस्याबाट सदाका लागि छुटकारा मिल्छ। यस्तै अम्बाको पातको रसले झाडा पखाला लागेका बिरामीलाई खान दिँदा तुरुन्तै निको हुनुका साथै पाचन प्रणाली समेत मजबुत हुन्छ। दाँत र गिजाबाट रगत आउने, मुख गनाउने लगायतका मुख सम्बन्धी समस्याका लागि अम्बाको पात रामबाण सिद्ध हुन्छ। फ्याटी लिभर र उच्च कोलेस्ट्रोलको समस्या देखिएका व्यक्तिका लागि अम्बाको पात वरदान साबित हुन्छ। अम्बाको पात पिनेर यसको रस पिउनाले कोलेस्ट्रोल घट्नुका साथै एलर्जी पनि निको हुन्छ। अनुहारमा डन्डीफोर आएर आजित भएकाहरूलाई खुसीको खबर छ। त्यो के भने अम्बाको पात थिचेर डन्डीफोर भएको स्थानमा लगाउनाले डन्डीफोर निको हुन्छ। अम्बाको पातमा भिटामिन सी प्रशस्त मात्रामा पाइन्छ, जसले अनुहारमा आउने डन्डीफोर लगायतका खटिरा आउन दिँदैन। यस्तै अम्बाको पातले कपाललाई लामो बनाउन, छिटो हुर्काउन र कपाल झर्ने समस्याको समाधान गर्न सहयोग गर्छ। यसका लागि अम्बाको पातलाई केही बेरसम्म पानीमा उमालेर सेलाएपछि सोही पानीले नुहाउनुपर्छ। डाक्टर आशुतोष गौतमका अनुसार सुत्नुभन्दा अघि नियमित अम्बाको पातको चिया पिउने गर्दा गहिरो निद्रा लाग्छ। यसले हाम्रो स्नायुलाई आराम र शान्त गर्छ, जसकारण हामीलाई गहिरो निद्रा पर्छ। यस्तै अर्का डाक्टर अन्जु सुद भन्नुहुन्छ, अम्बाको पातले मानव शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउन सहयोग गर्छ। त्यसैले दिनमा एकपटक अम्बाको पातको चिया खाने गर्नुहोस्। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब बटन थिचेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्नुहोस्। धन्यवाद।